मानव इतिहासभरि अहिलेसम्म जति पनि उत्खनन गरेर निकालिएको सुन छ, त्यो सुनलाई जम्मा गरेर एक ढिक्का बनाइयो भने कत्रो देखिन्छ होला? हामीले यो सुनको ढिक्कालाई काठमाडौँको टुँडिखेलमा राख्यो भने के यसले पुरै टुँडिखेल ढाकिन्छ होला त? कि त्योभन्दा ठुलो हुन्छ? वास्तवमा यसको साइज हामीले सोचे भन्दा धेरै सानो हुने गर्छ। एक्चुअल साइज यसको टुँडिखेलमा राख्यो भने यत्रो देखिन्छ। यो लगभग 22 मिटर उचाइ र चौडाइ रहेको एउटा क्युब जत्रो साइजको हुन आउँछ। यसलाई विशाल संरचना इजिप्टको पिरामिड अगाडि राख्यो भने जम्मा यत्रो देखिन्छ। तर जे जति भए पनि यो एउटा ठुलो आकृति हो। यति ठुलो मासको सुन संसारमा छ अहिले र यो वास्तवमा केमा प्रयोग भइराखेको छ? यसको 45% सजावट र गहनामा प्रयोग गरिन्छ। यो विशाल बुद्धको मूर्ति शुद्ध सुनबाट बनाइएको छ। यहाँ सुनको एउटा प्राचीन इजिप्सियन कफिन छ। यो संसारको सबैभन्दा ठुलो सुनको सिक्का, यसमा कङ्गारूको तस्बिर छ। यस्तो सजावटको कुराहरूले प्रतिनिधित्व गर्छ कुल सुनको 45%। बाँकी केही जुन उद्योगमा प्रयोग गरिन्छ, डेन्टल क्लिनिक जस्ता चिजहरूमा वा इलेक्ट्रोनिक कम्पोनेन्टहरू जुन हामीले प्रयोग गर्छौँ, यसमा पनि सुनको विशेष गुणहरू पाइन्छ। तर त्यसपछि बाँकी रहेको 30% भन्दा बढी यो सबै सुनको ठुलो हिस्सा यो संसारमा रहेका रिजर्भ ब्याङ्कका भल्टहरूमा पाइन्छ। तीमध्ये धेरैजसो न्युयोर्क र लन्डनमा छन्, जुन केवल धुलो जम्मा गर्ने वस्तुको रूपमा स्टोरेज भएर बसेको छ। पछिल्लो समय मजबुत अर्थतन्त्र भएको देश र लगानीकर्ताहरूको सुन खरिदमा उल्लेख्य वृद्धि भएको छ। सुनको मूल्य आजको समयमा धेरै नै माथि पुगिसकेको छ। रसिया र चाइनाले भारी मात्रामा गोल्ड बारहरू किनिराखेका छन्। कुरा यो पनि सुनिन्छ कि सुनलाई भविष्यमा वास्तविक मुद्राको रूपमा प्रयोग गर्न सक्ने विकसित देशहरूले सोचिराखेका छन्। जियो पोलिटिकल रिस्कको कारणले गर्दाखेरि युएस डलरलाई रिजर्भ करेन्सीबाट रिप्लेस गरेर गोल्ड राख्ने प्रक्रिया धेरै देशहरूले सुरु गरिसकेका छन्, विशेष गरी ब्रिक्समा सामेल देशहरूले। अब यहाँ गोल्डको रियल भ्यालु कमब्याक हुँदैछ जस्तो देखिन्छ। केवल सजी सजावट र गहनाको लागि मात्र सीमित रहेको सुन अब भविष्यमा यसले आफ्नो वास्तविक पहिचानलाई जगाउन सक्ने देखिन्छ, जुन पहिचान यसको प्राचीन समयमा थियो। यसको प्रयोग प्राचीन समयमा के को लागि गरिन्थ्यो, यो बुझ्नुभन्दा पहिला सुन यो धरतीमा कसरी आएको थियो यसलाई बुझ्न जरुरी छ। यो धरतीमा उत्खनन गरिएको सुनहरू पृथ्वीभन्दा बाहिरबाट आएको भारी धातुहरूले भरिएको एस्ट्रोइड, जुन विस्फोट हुने ताराहरूबाट बनेका थिए, ती एस्ट्रोइडहरू यो धरतीमा आएर क्र्यास भएको थियो र त्यसमा रहेको सुनको भण्डारहरू पृथ्वीको भित्री सतहमा गएर जम्मा भएको थियो, जुन अरबौं वर्षसम्म पत्ता लागेको थिएन। पछि नदीहरूले आफ्नो बाटो बनाउँदा जमिन इरोड हुन थाल्छ र यसले गर्दा चम्किला स्टारडस्टका टुक्राहरू नदीसँगै पृथ्वीको माथिल्लो सतहमा देखिन थाल्छ। यसले केही मानिसहरूको ध्यान खिच्यो। उनीहरूले देखेका थिए एउटा बाक्लो मजबुत धातु जुन अरू चिजहरूमा सजिलै परिणत हुन सक्थ्यो, जुन फोहोर हुँदैन थियो, खिया लाग्दैन थियो र हेर्दा चम्किलो र आकर्षक देखिन्थ्यो। प्राचीन समयमा चाइनादेखि इन्डिजसम्म मान्छेहरूले सुनलाई आफ्नै तरिकाले प्रयोग गर्न थाले। सुरुमा उनीहरूका शासकहरू र देवताहरूको सजावट र उत्सवको लागि प्रयोग गर्न थालियो। इन्डियन हिलरहरूले यसलाई औषधि बनाउन प्रयोग गर्थे। इन्का सिभिलाइजेसनहरूको लागि सुन सूर्यको पसिना थियो। उनीहरूले आफ्नो मन्दिरमा सुनका आकृतिहरू राख्ने गर्थे र त्यसलाई पूजा गर्ने गर्थे र आफ्नो अनुहार सुनले सजाउँथे। ग्रिकहरूले स्ट्याचुहरू सुनको बनाउँथे। किङ सोलोमनले आफ्नो मन्दिर पुरै सुनले बनाएका थिए। चाइनिज सम्राटहरूले त अमर रहनको लागि सुनलाई खाने गर्थे, तर यो बेकार थियो, यसले काम गरेन। पछि बिस्तारै मानिसहरू ठुला ठुला समूहहरूमा बस्दै जाँदा साम्राज्यहरू पनि बढे। उनीहरू थप जमिनको लागि लोभी र तिर्खाएका थिए अनि बिस्तारै सुनको कथा पनि विकास हुन थाल्यो। यो विकास हुनुमा सुरुमा जसले मद्दत गर्यो त्यो सबैभन्दा महत्त्वपूर्ण मनोवैज्ञानिक आविष्कार मध्ये एक, जुन हामीले अहिलेसम्म हासिल गरेका छौँ, त्यो हो पैसाको आविष्कार। पैसाको मतलब जेनेरेसन वाइज छुट्टै हुन जान्छ। आजको समयमा हामीले कुनै सरकारले प्रिन्ट गरेर दिने नोटलाई पैसा मान्छौँ भने भविष्यमा सायद कुनै डिजिटल र क्रिप्टो करेन्सीहरूलाई पैसा मान्न सक्छौँ।
र यही कुरा प्राचीन समयमा हेर्दा मानिसहरूले कुनै कुरा एक्सचेन्ज गर्दाखेरि, कसैसँग केही कुरा किन्दाखेरि त्यसको बदलामा केही दिँदा त्यसैलाई नै पैसाको रूप मान्ने गरिन्थ्यो। सुरुवातमा मानिसहरूले गाई या कुनै घरपालुवा जनावरलाई प्रयोगमा ल्याउन थाले र धेरै मानिसहरूले यसलाई स्वीकार पनि गर्न थाले, किनकि गाई पोर्टेबल थियो, हिँडाएर जता पनि लिएर जान सकिन्थ्यो, घाँस खान्थ्यो, त्यही भएर पाल्न सजिलो पनि हुन्थ्यो। यो पैसाको सबैभन्दा स्पष्ट संस्करणको रूपमा विकास हुन थालेको थियो। तर यसका पनि केही बेफाइदाहरू थियो। व्यापार गर्न टाढा जानु पर्दाखेरि गाई या कुनै घरपालुवा जनावरलाई लिएर टाढासम्म ट्राभल गर्न गाह्रो हुन्थ्यो र जनावरहरूलाई धेरै समयसम्म एउटै कन्डिसनमा राख्न पनि सकिँदैन थियो। यो बुढो हुँदै जान्छ, मरेर जान्छ, कुहिएर जान्छ। अब यसलाई काटेर डिभाइड गर्न पनि गाह्रो छ। अब मान्छेहरूले यो सबै प्रब्लमको सल्युसन खोज्न थाले। बिस्तारै प्राचीन समयका मानिसहरूले केही राम्रो कुरा फेला पारे। नदीको किनारबाट निकालिएको त्यो चम्किलो धातु गोल्ड, यसलाई आकार दिन पनि सजिलो, विभाजन गर्न पनि सजिलो, यो बोकेर ट्राभल गर्न पनि सजिलो, यो हेर्दा पनि राम्रो देखिने चम्किलो र आकर्षक धातु थियो गोल्ड। तर यो अलि दुर्लभ थियो, तर धेरै दुर्लभ पनि थिएन। सबै ठाउँमा नपाइए तापनि त्यो समयमा मानिसहरूको लागि पर्याप्त थियो। तर सुन खान मिल्दैन, यसले मानिसहरूलाई न्यानो राख्दैन, यसले मानिसहरूको सुरक्षा गर्दैन। यसको प्रयोग केवल गहना बनाउनु र सजाउनु बाहेक अरूमा आउँदैन थियो। वास्तवमा भन्ने हो भने यो खासै युजफुल थिएन। तर मानिसहरूले यसमा एउटा नयाँ र मजबुत कुराको मिश्रण गरे, जसले गर्दा यो एकदमै भ्यालुएबल हुन गयो। त्यो मिश्रण अरू केही नभएर हामी सबै मानिसहरूको दिमागमा हुने विश्वास भन्ने कुरा थियो, एउटा कलेक्टिभ बिलिफ। कुनै एक व्यक्ति सुन बहुमूल्य छ भन्ने विश्वास गर्छ र अर्को व्यक्तिले पनि यो विश्वास गर्छ। यसरी नै बाँकी रहेका अरू व्यक्तिहरूले पनि यसमा विश्वास गर्दै जान्छन् र हुँदाहुँदा एउटा सामान्य धातुलाई प्रणालीमा रूपान्तरण गरिन्छ। उदाहरणको लागि एउटा व्यक्तिले सुन दिएर चामल किन्छ र त्यो सुन लिएर गएर अर्को व्यक्तिले नुन वा कपडाको व्यापार गर्छ। यसरी नै गोल्ड भ्यालुएबल हुन थाल्यो। गोल्ड भ्यालुएबल हुनुको कारण यसले के दिन्छ के गर्छ भन्ने होइन, मुख्य कारण त मानिसहरूले यसमा गर्ने विश्वास, एउटा कलेक्टिभ बिलिफलाई मान्न सकिन्छ। यो एउटा एकदमै ठुलो मनोवैज्ञानिक कदम थियो मान्छेहरूको लागि। पहिला गाई या कुनै पशुहरूलाई पैसाको रूपमा प्रयोगमा ल्याउँथे, जुन लाभदायक पनि थियो। पशुलाई राखिराख्दा उसले केही दिन्थ्यो, मतलब दुध दिन्थ्यो, काटेर खान सकिन्थ्यो, सामान बोक्न युज गर्न सकिन्थ्यो या खेतबारीमा प्रयोगमा ल्याउन सकिन्थ्यो र अरू पनि केही कामहरू हुन्छ यसको। पछि यहाँबाट कन्भर्ट भएर गोल्डलाई पैसाको रूपमा प्रयोग गर्न थालियो, जुन राखिराख्दा कुनै कामको थिएन। तर यो विभाजन गर्न सजिलो थियो, बोकेर लान सजिलो थियो, केयर गर्न पनि सजिलो थियो र यो कुहिएर पनि जाँदैन थियो। त्यसैले मान्छेहरूको कलेक्टिभ बिलिफ यानि कि सामूहिक विश्वासको कारणले सुनलाई पैसाको रूपमा प्रयोग गर्न सजिलो भयो। एउटा यस्तो विश्वास, यदि मसँग यो धातु भयो भने मैले यसको मद्दतले मलाई बाँच्न चाहिने चिजहरू किन्न सक्छु। सबैले यसमा विश्वास गर्न थालेपछि यसले काम गर्न थाल्यो। गोल्डलाई प्राचीन समयमा पहिला सजाउने या पूजा गर्ने या गहना बनाउने कुराको लागि मात्र युज गरिन्थ्यो र बिस्तारै यसलाई एउटा करेन्सीको रूपमा प्रयोग गर्न थालियो। 19औं शताब्दीसम्ममा यो गोल्डलाई करेन्सी मान्ने साइकोलोजिकल बिलिफ कम्प्लिट भइसकेको थियो। संसारभरि यो बिलिफ फैलिसकेको थियो। सुनलाई मुद्राको रूपमा लिने कुरामा लगभग विश्वव्यापी सबै देशहरू सहमत भइसकेको थियो। युरोपियन देशका शासकहरू यही गोल्डको खोजीमा संसारभरि निस्किसकेका थिए। समाज विकास हुँदै गयो, मान्छेहरूको इन्ट्रेस्ट बढ्दै गयो, धेरै सुन भएका मानिसहरू धनी हुँदै गए, उनीहरूको बाइङ क्यापासिटी बढ्दै गयो। अब यहाँ बिस्तारै सुनमा पनि प्रब्लम देखिन थाल्यो। अब यहाँबाट हामी अर्को ठुलो मनोवैज्ञानिक छलाङ लगाउन गइरहेका छौँ। चम्किलो धातुको विश्वासको छलाङ अब कागजमा परिणत हुन जाँदै थियो। यो फिजिकल गोल्डको समस्या मध्ये एक के हो भने यदि तपाईँ यसलाई ठुलो मात्रामा व्यापार गर्न चाहनुहुन्छ भने यति धेरै सुन बोक्नु धेरै भारी हुन सक्छ। यही भएर यो प्रब्लमको सल्युसनको लागि ब्याङ्कलाई अगाडि लिएर आए। मानिसहरूले आफ्नो सुन ब्याङ्कमा जम्मा गर्न थाले र ब्याङ्कले उनीहरूलाई एउटा ब्याङ्क नोट दिन थाल्यो, एउटा कागजको टुक्रा जुन उनीहरूले ब्याङ्कमा राखेको सुन सुरक्षित छ भन्ने प्रमाणको रूपमा दिने गरिन्थ्यो। यदि उनीहरूलाई गोल्ड चाहियो भने त्यो कागजको टुक्रा लगेर गोल्ड लिन सक्थे। अब कुरा कहाँबाट कहाँ पुगिसक्यो। पहिलाको समयमा मान्छेहरूले गाई या कुनै पशु जुन मान्छेहरूले केही कुरामा प्रयोग गर्न सक्थे, जसले केही दिन्थ्यो, दुध दिन्थ्यो, काटेर खान सकिन्थ्यो, सामान बोक्न युज गर्न सकिन्थ्यो या खेतबारीमा प्रयोग गर्न सकिन्थ्यो, त्यस्तो वस्तुबाट अब मानिसहरू कागजमा आइपुगेको थियो पैसाको रूपमा प्रयोग गर्नको लागि। अब यहाँ पनि सेम कुरा लागू हुन्छ। एउटा कलेक्टिभ बिलिफ, सामूहिक विश्वास, सबैजनाले यो कागजको टुक्रामा विश्वास गर्न थाल्यो। यो कागजको टुक्रा आर्थिक शक्ति मुद्रामा परिणत हुन्छ। ब्याङ्कले सुन जम्मा गर्दा ब्याङ्क नोट दिने गर्थ्यो, जुन नोटले सुनको प्रतिनिधित्व गर्थ्यो। यसकारण सुनमा विश्वास गर्नुको सट्टा अब मानिसहरू ब्याङ्कमा विश्वास गर्न थाल्छ, त्यो कागजको नोटमा बढी विश्वास गर्न थाल्छ। अब यो कागजको नोटले व्यापार गर्न पनि सजिलो बनायो, व्यवसाय गर्न सजिलो बनायो। यो सबै सम्भव भयो मान्छेहरूको कलेक्टिभ बिलिफले गर्दा, एउटा सामूहिक विश्वासले गर्दा। नत्र वास्तवमा सोच्ने नै हो भने त्यो एउटा केवल कागजको टुक्रा मात्रै थियो र सुन, गोल्ड, जुन वास्तवमा सजाउन वा गहना बनाउनु बाहेक अरू केही काम लाग्दैन थियो। अब समयसँगै सरकारहरू र केन्द्रीय ब्याङ्कहरूले जालसाजी नियन्त्रण गर्न र भुक्तानी गर्ने शक्ति सुरक्षित गर्न ब्याङ्क नोटहरूलाई जारी गर्ने नियन्त्रण आफ्नो हातमा लिए। 19औं शताब्दीको अन्त्यतिर धेरैजसो राष्ट्रहरूले औपचारिक रूपमा सुनको मापदण्ड अपनाए, जसले देशको मुद्राको मूल्यलाई निश्चित मात्रामा सुनसँग कानुनी रूपमा बाँध्यो। महामन्दी र विश्वयुद्ध जस्ता प्रमुख आर्थिक सङ्कटहरूको समयमा सुनको मापदण्ड धेरै हदसम्म त्यागिएको थियो, किनकि स्थिर मुद्रा आपूर्तिले सरकारको अर्थतन्त्रलाई स्टिमुलेट गर्न र वार फोर्सलाई फाइनेन्स गर्ने क्षमतालाई सीमित गरेको थियो। अगस्त 1971मा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले अमेरिकी डलरको प्रत्यक्ष रूपान्तरणलाई आधिकारिक रूपमा सुनमा काटेर रूपान्तरण गरे, जसले गर्दा इन्टरनेसनल गोल्ड स्ट्यान्डर्ड प्रभावकारी रूपमा समाप्त भयो। संसार फिएट मुद्राको प्रणालीमा सर्यो, जहाँ सरकारी आदेशद्वारा पैसालाई कानुनी टेन्डर घोषित गरिन्छ र यसको मूल्य जारी गर्ने सरकार र केन्द्रीय ब्याङ्क माथिको जनताको विश्वासमा आधारित हुन्छ। अब यो पनि मान्छेहरूको विश्वास, कलेक्टिभ बिलिफले नै चल्ने गरेको छ। अझ यो त यति अनौठो साइकोलोजिकल बिलिफ छ कि पहिलाको समयमा ब्याङ्क नोट जुन चाहिँ सुनले ब्याकअप गरेको हुन्थ्यो, सुन राखेको बदलामा दिइन्थ्यो, तर अहिले जुन गभर्मेन्टले प्रिन्ट गरेर दिइने पैसा, यो अहिलेसम्मकै सबैभन्दा ठुलो मनोवैज्ञानिक छलाङ हो भन्दा फरक नपर्ला। पैसा अझै पनि विश्वासको विषय हो, तर सुनको मापदण्ड बिना। यहाँ विश्वास सरकारमा छ। कुनै कुराले समर्थन नगरे पनि यो सरकारको क्षमतामा गरिने विश्वास हो। अहिले छापिने नोटहरू पहिलाको जस्तो सुनको मापदण्डमा छैन। यी नोटहरूलाई केही फिजिकल कुराले पनि सपोर्ट गरेको छैन। यसलाई त केवल सरकारले आफ्नो क्षमता अनुसार छाप्ने गर्छ र यही नोट हामीले चलाउने गर्छौँ। मानिसहरू अझै पनि परिवर्तनको खोजीमा छन्। सायद भविष्यमा यो ब्याङ्क नोटहरूको पनि रिप्लेसमेन्ट हुन सक्छ, कुनै क्रिप्टो करेन्सिज या डिजिटल करेन्सीहरू आउन सक्छ। अहिले केही हदसम्म यसको सुरुवात भइसकेको देखिन्छ, तर हामीले यस कथामा देख्यौँ र बुझ्यौँ, जे भए पनि हामीले डिजिटल मुद्रा वा अन्य माध्यमबाट जतिसुकै नवीनता ल्याए पनि त्यो चम्किलो धातु, त्यो चिज जसले हामीलाई हजारौँ वर्षदेखि मोहित पारेको छ, जुन विभाजन गर्न सजिलो छ, लामो समयसम्म स्टोर गरेर राख्न सजिलो छ, जुन खिया लाग्दैन, मजबुत छ र साथै चम्किलो र सबैलाई लोभ्याउने धातुको रूपमा प्रख्यात छ, गोल्ड, जुन इतिहासदेखि हाम्रो ब्याकग्राउन्डमा छ। हामी मुद्राको विषयमा अलमलमा पर्दा यही गोल्ड फेरि फर्कन सक्छ।